मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। अरिष्ट दिन परेको छ। अरिष्ट दिन अर्थात् स्याक्ङेन। स्याक्ङेन भनेको चाहिँ अब के रहेछ भन्दाखेरि नराम्रो दिन रहेछ कि। अरिष्ट दिन भनेको नराम्रो दिन भनेको कि। अब यो नराम्रो दिनमा चाहिँ अब रद्रा कामहरू बाहेक चाहिँ हामीले शुभ कार्यहरू कुनै पनि त्यस्तो कामहरू चाहिँ हामीले गर्नु हुँदैन। कहिले परेको रहेछ भन्दाखेरि चाहिँ मंगलबार भदौ 4 गते अगस्तको 20 तारिक छुते धावाको चाहिँ अनि छेपा चुडुक यो दिनमा चाहिँ अरिष्ट दिन परेको छ, अर्थात् स्याक्ङेन नराम्रो दिन चाहिँ परेको छ। अब मंगलबार भदौ 4 गते अनि अगस्त 20 तारिक छुते धावाको छेपा चुडुक अर्थात् टिबेटन महिना छैठौँ महिनाको चाहिँ 16 गतेको योग फललाई पनि हामीले बुझौँ। योग फल चाहिँ मे छु आगो र पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। मरण योग परेको रहेछ, राम्रो योग छैन, राम्रो योग परेको छैन। त्यही माथि स्याक्ङेन नराम्रो दिन पनि परेको छ नि त। मरण योग चलेको बेलामा चाहिँ हामीले चाहिँ कुनै पनि शुभ कार्यहरू चाहिँ नगरेको राम्रो। किन भन्दाखेरि चाहिँ अघि यस्तो बेलामा चाहिँ हामीले अनि त्यस्तो शुभ कार्यहरू चाहिँ गरी पठायो भने चाहिँ सोकठोक जे भनेर भन्छ कि हाम्रो प्राण पनि जानु सक्छ भनेर भन्दैछ। अघि योग राम्रो छैन, त्यसैले गर्दाखेरि प्राण जानु सक्छ भनेर भनेको हो नि त। यो चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ यहाँनिर खार भनेर परेको छ, अर्थात् हामीले घर बनाउनु सुरु गर्नु भएन। यो दिनमा चाहिँ हामीले अब यसो सालाङ भन्छ नि हामीले है, भूमि पूजा गरेर चाहिँ यसो घरको अब बनाउनु पर्यो भनेर सुरु गर्छ नि, त्यो गर्नु भएन अरे। यमसो हो भनेर भन्छ कि घरलाई रिपेयरिङ गर्नु छ भने त्यो पनि गर्नु नहुने दिन परेको रहेछ। किम्पे भनेर भन्छ कि, अनि किम्पे भनेको घर सार्ने हुन्छ नि, त्यो पनि मिरुङ भनेर भन्छ कि त्यो पनि हुँदैन अरे। घर कोठाहरू सार्नु पनि नहुने रहेछ। कहिले भन्दाखेरि चाहिँ मंगलबार भदौ 4 गते अघि अगस्तको 20 तारिकको दिनमा चाहिँ यो कामहरू हामीले गर्नु भएन। अब यो राम्रो छैन, नराम्रो दिन परेको छ, अब घरहरू बनाउनु पनि नहुने दिन परेको रहेछ। अग्निदेव चलेको रहेछ फेरि मेला अघि अग्निदेव चलेको बेलामा चाहिँ होम हवन गर्नु राम्रो भनेर भन्छ नि त। तर अब यो राम्रो छैन, नराम्रो दिन छ, अब होम हवन त कसले गर्छ र, गर्दैन नि त। अघि होम हवन गर्नुको लागि त घरमा केही पूजाहरू लागेको हुनु पऱ्यो नि त, कि त घर नयाँ बनाएर चाहिँ त्यहाँ चाहिँ अब पूजा लगाएर होम गर्नु पऱ्यो नि त। अघि त्योहरू चाहिँ अब के अरे होम हवन गर्नु भए तापनि पूजा आजा गर्नु राम्रो छैन भनौँ न अघि। त्यसैले गर्दाखेरि अब होम हवन पनि गर्दैन। मंगलबार भदौ 4 गते अगस्त 20 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त, राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि चाहिँ किन राम्रो छैन भन्दाखेरि टिबेटन महिनाको चाहिँ 16 गते पर्यो कि यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ टिबेटन महिनाको 16 गते हामीले छेपा चुरुक भन्छ कि यो दिनमा कपाल काट्यो भने चाहिँ केन होङ अरे, नराम्रो त्यस्तो दोषहरू चाहिँ हामीमा आउँछ अरे, दोषहरू लाग्छ भनेर भन्दैछ अघि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु, 4-5वटा अब क्वेसन छ भनौँ। सोनम गुरुङ, फ्याफुल्ला गुरु, म खोटाङ हलिसीबाट, मेरो जन्ममिति 2052 साल 6 महिना 11 गते हो। मेरो वर्ग के होला, नम्बर कति होला, अनि कलर, इष्टदेव के होला, बार अनि खाम भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको रहेछ। अघि तपाईँ चाहिँ अनि फाप्लो अर्थात् सुँगुर वर्ग पऱ्यो तपाईँको खाम चाहिँ सिंह खाम, काष्टा खाम, काष्टा सुँगुर वर्ग पऱ्यो तपाईँ। मेवालाई हेर्दाखेरि तपाईँको नम्बरलाई हेर्दाखेरि चाहिँ 5 नम्बर पर्यो, तपाईँलाई फाप्ने लकी नम्बर भनौँ न 5 नम्बर। पहेँलो कलरले तपाईँलाई फाप्छ। तपाईँको इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध हो। बारलाई हेर्दाखेरि चाहिँ बुधबार र मङ्गलबार चाहिँ राम्रो बार तपाईँको, अनि शनिबार चाहिँ तपाईँको से सा घातक बार भनेको है नराम्रो बार हो। अर्को क्वेसन चाहिँ यहाँनिर चन्द्रकुमारी राई भनेर चाहिँ छ कि तपाईँको चाहिँ जुन चाहिँ डेट अफ बर्थ छ नि त्यसमा मिस्टेक छ अघि, त्यो मिस्टेक भइसकेपछि मैले तपाईँलाई अब यसरी राम्रोसँगले चाहिँ बताउनु सक्दैन। तपाईँले राम्रोसँगले चाहिँ अझै तपाईँले हेर्नुहोस् अघि, हेरेर चाहिँ राम्रोसँगले अनि क्वेसन गर्नुभयो भने डेट अफ बर्थ चाहिँ विशेष गरेर हामीलाई चाहिन्छ अघि, अनि त्यो भइसकेपछि हामीलाई सजिलो हुन्छ भन्नुको लागि तपाईँले राम्रोसँगले लेखेर पठाउनु होला। अर्को चाहिँ अन्तिका तामाङ टसिदेलेक लामा ला, म दार्जिलिङबाट, मेरो आमाको इष्टदेव खाम अनि घातक बार कुन पर्छ अनि भनिदिनुहोस् न। मेरो आमा अहिले 88 इयर्स पुग्नुभयो, साउन महिनाकै हुनुहुन्छ, अहिले बिरामी हुनुहुन्छ भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ। तपाईँले 88 भन्नुभयो नि होइन, 88 इयर्स पुग्यो भनेर भन्नुभयो नि तपाईँले, त्यो चाहिँ तपाईँले चाहिँ मलाई डेट अफ बर्थ चाहिँ लेखेर पठाउनु पर्ने हुन्छ कि डेट अफ बर्थ लेख्नुहोस् अनि त्यहाँनिर अब के अरे कुन चाहिँ महिनामा जन्मेको र तपाईँले त्यो महिनाको चाहिँ अनि तारिक पनि लेख्न सक्नुभयो भने चाहिँ राम्रो हुन्छ। अब तपाईँले यहाँ 88 भन्ने बित्तिकै मैले त्यसलाई चाहिँ अन्दाजी भन्नु मिल्दैन कि तपाईँको अन्दाजी भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अनि अलिकति मिस्टेकहरू हुन जान्छ। त्यसैले गर्दाखेरि डेट अफ बर्थ चाहिँ हामीलाई एकदमै चाहिन्छ, तपाईँले त्यो पठाउनुहोस्। अनि मैले यसो अब थाहा हुन्छ नि त्यो के अरे पठाउनु भइसकेपछि चाहिँ अघि त्यो राम्रोसँगले पठाउनुहोस् है हजुरले। अर्को चाहिँ यहाँनिर नामै छैन रहेछ। टासिदेलेक लामा ला, मेरो जन्म 21/7/2005, अघि 21 तारिक 7 महिना 2005 मा हो, अनि म चरालो हो, अनि मेरो आपा बाँदरलो हो। यो वर्ष बाँदरलोको कस्तो छ ग्रह दशाहरू? आपाको जन्म 9/1/1969 भनेर भन्नुभएको छ कि तपाईँको आपा चाहिँ बाँदर वर्ग अनि साखाम माटो खामको बाँदर वर्ग रहेछ। बाँदर वर्गलाई चाहिँ यसपालि चाहिँ त्रिअनुकूल ग्रह छ भनेर चाहिँ मैले भनिरहेको कुरा हो नि, सधैँ भनेको छ नि अघि हजुरको आपालाई पनि त्रिअनुकूल ग्रह चाहिँ चलेको छ। अब यो वर्गहरू चाहिँ अब यो ग्रहहरू चाहिँ राम्रो होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अब ग्रह भनिसकेपछि कुनै पनि ग्रह चाहिँ राम्रो होइन नि त, यो त हामीले अब बुझिहाल्नुपर्छ। अर्को यहाँनिर हेर्दाखेरि आयुमा कस्तो छ त भन्दाखेरि आयुमा राम्रै रहेछ। स्वास्थ्यमा दुख बिमार एकदमै ठुलो दुख बिमार हुन्छ भन्दाखेरि त्यो छैन रहेछ। अनि हामीले अधिकार पावर भन्छ, सह भन्छ नि अघि, हातमा पैसा रुपियाँ आउँछ आउँदैन, जमाउनु सक्छ सक्दैन भन्छ नि अघि, त्यो चाहिँ यसपालि छैन रहेछ अघि। अनि के अरे यो भाग्य आफूले सोचेको जस्तो त्यो पनि पुग्दैन, भाग्य अलिक राम्रो छैन। सातु आफूसँग राम्रोसँगले बस्छ अघि, आफूसँग राम्रोसँगले चाहिँ रहन्छ भनौँ। अनि नौ ग्रह पनि चलेको रहेछ तपाईँको आपालाई। बुटीहरू लगाइदिनुहोस् अघि, बुटी लगाइदिनुहोस्। तपाईँको आपाको चाहिँ के अरे इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध रहेछ। शाक्यमुनि बुद्धको चाहिँ ध्यानहरू गर्नु लाउनुहोस्, यसो के अरे जपहरू गर्नु लाउनुहोस्। अथवा तपाईँले चाहिँ अब यसो आपाको लागि पूजाहरू गराइदिनु भयो हुन्छ, ग्रहको पूजाहरू अघि तपाईँहरू अब घरमा सरह गरेर गर्नुभयो हुन्छ। अर्को चाहिँ यहाँनिर विष्णु लामा टासी दिलेक लोपेन ल, मेरो छोराको दश ग्रहको पूजा पनि गरियो। 2057 साल कार्तिक 1 गते ढुक्लो हो, लगन कहिले रहेछ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। अघि विवाह गर्नुको लागि हतार गर्नु हुँदैन, अलिकति कामयाब हुनु दिनु पर्यो नि त। अघि यो अलिकति सक्सेस भन्छ नि हामीले होइन, अलिकति एउटा केही जबहरू गर्न थालेपछि अघि आफूले केही अब पैसा रुपियाँ चाहिँ यसो थुपारिसकेपछि त्यहाँदेखि गराउनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, हतार गराउनु हुन्न। अहिले ग्रह दशा छ, ग्रह दशा परेको बेलामा चाहिँ सकेसम्म विवाहहरू नगराइदिएको चाहिँ राम्रो हुन्छ। मैले हजुरहरूको क्वेसन यति मात्र लिएर आन्सर यति मात्रै दिएँ। हजुरहरूलाई दोस्रो भिडियोमा अघि दोस्रो भिडियोतिर चाहिँ मैले आन्सरहरू दिँदै जानेछु हजुरहरूको क्वेसनको। यो भिडियोलाई हजुरहरूले जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।